नमस्ते नमस्कार, कहाँबाट को बोल्नुभयो होला? हजुर नाना,
सो गाइज, अनि कुकुरहरू हेर्नु ल, त्यो चाहिँ हाम्रै हो। अनि यो खै कसको थाहा छैन। अनि त्यो अर्को पनि हाम्रै हो, सुतिरहेछ होइन। अनि अब हेर्नु है कुकुरहरू कतिवटा देख्नुहुन्छ। त्यो बारीभरि कुकुरहरूको बजार हेर्नु न कतिवटा छ। त्यहाँनिर चाहिँ एउटा, त्यहाँ छ एउटा, एउटा, दुईटा। आम्मामा। ल गाइज, अब हामी चाहिँ चटपटे खान लागेको होइन, दिदीले बनाउनु
कमी भयो फेरि।
साथीहरू यहाँ चाहिँ अब चटपटेमा अदुवा पनि छ होइन, अदुवा लगाएर मलाई नयाँ टेस्टमा खुवाउनु हुने अरे। म चाख्छु, लसुनको त मैले खाएको।
लसुनको पात पनि छ। म भन्दैछु आधी
किरा केही हुँदैन,
किराँतीले किरा खान्छ।
किराँती पो त फलफुलको किरा केही हुँदैन। वाउ what wow, चटपटे देखियो त, my God.
उसले देखेर मेरो नानी खान्छ है भनेर खाएको। सरसर्ती आइहाल्छ न्यू नेपाली ओल्ड मुभी आइहाल्छ भनेको थिएँ, तर मलाई यसो भनेको मलाई
अनि ए अब यसो भन्दै सर्च गर्नु पर्यो अब न्यू नेपाली ओल्ड मुभी।
गर्नु पर्यो होइन त्यसरी।
निस्किने अवस्था चाहिँ डेन्जर हुनेवाला छ। कम्ता चिसो छैन घाँस, पानी यसरी जमिरहेको छ है। अब के भनौँ, हो छ बाटोहरूदेखि लिएर होला सबैजनाले।
कता देखाउनु नि गरे कसरी आयो
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Mangpangai from Bhojpur. So तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गर्दैछु। बाटोमा चाहिँ केही अड्केको हुनसक्छ, इग्नोर गर्नु होला, किनभने यता देखाउँ त दिदी, हामी भुजा खाँदै आएको, तर भुजाको धोक्रो चाहिँ सकिसकेछ के, भुजिया भुजिया।
यसलाई धोक्रो भन्छ।
अनि सो साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क घाँस काट्न जाँदैछौँ। 3 दिन भयो लगातार पानी परेको, बिहान पनि रोकिँदैन, दिउँसो पनि रोकिँदैन, बेलुका पनि रोकिँदैन, राति पनि रोकिँदैन। अहिले चाहिँ अलिअलि रोकिए जस्तो भएर हामी घाँस काट्न जाँदैछौँ साथीहरू। अनि दिदी सघाउन आउनुभएको छ मलाई, किनभनेदेखि हाम्रो मम्मी हुनुहुन्न नि त, यस्तो हुनुपर्छ क्या साथी भनेको। अनि खानुको लागि मात्र साथी होइन साथीहरू, काम गर्नुको लागि पनि साथी चाहिन्छ। अनि अघि हिँड्नु हुँदैछ होइन, भुजिया खाँदै आएको, पिरो पिरो भएर बोल्नु पनि कस्तो कस्तो हुँदैछ। त्यता होइन दिदी, यता उदो। हामी चाहिँ अनि आज खै कुन देशमा जाँदैछौँ घाँस काट्न थाहा छैन। देखिएको चाँप भन्नुभएको उतो चाँप कि उतो चाँप हो?
माखेर बेच्छ कि कुन चापो त्यही हो। कुन हो चाँपको बोल्छ म चिन्दिनँ।
यहाँ छ ढोरे खराहरू भन्नु उयो चाहिँ हेरौँ न। स्ट्रेमी र बाबा घरमा हुनुहुन्छ, हामी घाँस काट्न जाँदैछौँ। 2 बज्न आँटिसक्यो। आज चाहिँ यतिखेर भ्लग स्टार्ट गर्दैछौँ। 2-3 दिनको भ्लग आउँछ, किनभने I have no content, थाहा छँदैछ तपाईँहरूलाई। जाँदैछौँ। यस्तो बिग्रेको दिन बोको छ नि हौ, झन्डै लडियो नि हौ। राम राम राम। प्लास्टिक ओडो गयो काम। यो लेख त साह्रै नहुने कि साथीहरू, बाटो छ मर्ने, चिप्लेर मर्ने खालको। फेरि पानी सुरु भयो जस्तो छ, अलिअलि रोकिएर गरेको त। यसो हेर्दै गर्नु होला, स्टे ट्युन।
हिँडेको
झ्याप्पसँग पानी पर्यो नि त दिदी।
कति बज्यो अरे?
हजुर कति बज्यो?
कति बज्यो?
सो साथीहरू, हाम्रा दिदीले चाहिँ यसरी काट्न सुरु गर्नुभयो होइन। पानी पनि भन्न पाइँदैन, घाम पनि भन्न पाइँदैन, यस्तै हो भिलेज लाइफ स्टाइल होइन दिदी?
हो
कि कस्तो छ मेरो कुरा?
हजुर,
यस्तो हातको यो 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 गेडी दुखेर मर्ने बेला भइरहेछ।
पानी कतिको छ हौ, मलाई त अलिक डिस्टर्ब गरौँ। लु त
अब हामी सरासर काट्छौँ ल। ल गाइज भन्थ्यो त्यस्तै, ल गाइज हामी काट्छौँ ल, हामी काट्छौँ ल साथीहरू भन्दै पहिले पहिले रेडियोमा बोलेको मान्छेहरू मलाई यस्तो सम्झी सम्झी हाँस उठ्छ नि।
यो पन्जा लाउने त एक बानी छैन।
हजुर नाना,
यसको म अस्ति भुटेको रहेछ कि, त्यही भएर पक्रियो।
हजुर, अनि म चाहिँ
नानीले बाटो गर है, एक मुठा मान्छेको कि।
सन्चै छु नाना, अनि हजुरलाई कस्तो छ भन्दै। हजुर दादा, हजुर
नमस्ते नमस्कार, को बोल्नुभयो होला? हजुर नाना, म उदयपुरको बाह्र पोखरी, सरी, उबाट के गाउँ भन्छ, लाफा गाउँबाट समीक्षा राई बोलेको। ए अनि सन्चै हुनुहुन्छ नि? हजुरहरूकोतिर कस्तो छ मौसम? हजुर एकदमै सन्चै भन्नुपर्छ नाना।
साथीहरू होइन, एउटा अघि दिदीले यस्तो हँसाउनु होइन, अनि म त फिल्महरू डाउनलोड गर्छु हौ, यहाँ मैले स्क्रिनसटहरू गरेर दिएको छु भन्नुभयो होइन।
होइन तपाईँले भन्ने बुझाएर
अनि भन्नु त
यसो भनेको पुरानो पुरानो फिल्महरू डाउनलोड गर्दै थिएँ, अनि तपाईँ कस्तो नेपाली हिन्दी फिल्म डाउनलोड गरेको भन्ने कान्छीले। अनि मैले नेपाली ए म त पुरानो हौ, पुरानोहरू हेर्छु, राम्रो राम्रो मन लाग्छ भनेको। अनि चुप्प लागिरहनु थियो। अनि मैले म पनि हेर्छु कहिलेकाहीँ, राम्रो हुन्छ भन्नु है। अनि अँ हौ, अन्त फिल्म सर्च गरिरहेको थिएँ, अनि त्यहाँनिर न्यु नेपाली मुभी भनेर
होइन यसो त।
होइन सुन्नु न, अनि आइरहेको थियो, अनि म चाहिँ भने त्यही देखिरहेको थिएँ। अँ अब सर्च त्यही हाल्छ न्यु नेपाली ओल्ड मुभी सर्च गरेर आइहाल्छ भनेको थिएँ। तर मलाई त्यो भनेको मलाई थाहै थिएन।
अनि त्यसो ए अब यसो भन्दै सर्च गर्नु पऱ्यो। अब new Nepali old movie,
गर्नु पर्यो होइन, त्यसरी गर्छु अनि आउँछ पो भनेको त
new Nepali old movie भनेर चुप लागेर मैले यस्तो विचार गरेको त होइन, के भन्दैछ भनेर यस्तो हाँसो हाँसिटेको हो कि।
भनेर सर्च गर्छु आइहाल्छ।
आयो
आँखामै त्यही देखिरहेको थिएँ कि
सो त यो साथीहरू हामी घाँस काट्दैछौँ, हेर्दै गर्नु होला ल। यसरी अब हुँदैन, झन् पानी पर्न सक्छ, अब स्वाइँ स्वाइँ काट्ने हो। अनि भरे भोलि भेटौँ ल। यस्तो चिसो लाग्यो जस्तो भएर यस्तो भएको छ पानीमा भिज्दै भिज्दै गर्दाखेरि। ल गाइज, हाम्रो चाहिँ भारी पुगेको अवस्था है, भारी छ।
निस्किने अवस्था
अब निस्किने अवस्था चाहिँ डेन्जर हुनेवाला छ। कम्ता चिसो छैन घाँस, पानी यसरी जमिरहेको छ है। अब के भनौँ, हामी बोल्नै पर्छ भन्ने छैन, हाम्रो स्थिति हेरेर थाहा पाएपछि बोल।
पन्जा आमा तिमीहरू लाउँदिनँ कि पन्जा कुर्ता हेरेर गर्दिनँ। फेरि हाइलाइट लाग्यो भने गर्दैछु होइन।
ल गाइज, हाम्रो चाहिँ घाँसको भारी यो है, दिदी र मैले लिएको। यस्तो छ बाटोहरूदेखि लिएर घरको हालतहरूदेखि लिएर सबै हेर्नु ल।
कता देखाउनु नि पऱ्यो।
यहाँ बिजोको रमाइलो। यो चाहिँ डोको बोक्नु त तपाईँ, किनभने यो माथि लाउनुपर्छ, यो तल झुन्डाउँछु म। चिसो छ यो। ल हाम्रो घाँसको भारी पुगेको अवस्था, घाँस पुगेको अवस्था आजलाई। बाटो हेर्नु होला सबैजनाले।
कसरी आयो यहाँ यहाँ चाहिँ स्टोरी आइपुग्यो भने
यही ओहोरा दोहोर गर्छ, म गोठ ओहोर दोहोर गर्दा रुई रुई कराई कराई
गर्दैन।
लड्नु खोज्दै हिँड्छ नि, यस्तो छ नि।
म त मर्छु।
ल गाइज, अब हामी चाहिँ चटपटे खान लागेको होइन, दिदीले बनाउनु हुँदैछ
यहाँ आलुको कमी भयो फेरि।
चटपटेवाली।
म नि पहिले चटपटी देख्थेँ नि त घरमा, बाटो घर चाहिँ
ल है साथीहरू, यहाँ चाहिँ अब चटपटेमा अदुवा पनि छ होइन, अदुवा लगाएर मलाई नयाँ टेस्टमा खुवाउनु हुने अरे। म चाख्छु, लसुनको त मैले खाएको, तर पनि अदुवा चाहिँ खाएको छुइनँ क्या।
लसुनको पात पनि छ। अनि के त रहेछ भेटी गएर लगाएको नि। ला स्टोमीलाई
यस्तो कतिखेर तेल माथि छ, माथि
सुट्टीकै छ र बिर्कैबाट त नलाउ होला। भन्दैछ अहिले कान्छी त थर्काएर यति तेललाई पठाएर ऊ चाहिँ चम्चीबाट चाहिँ लाउँछ त।
काका चाहिँ
अनि यसो भन सुठिकै यो तेलै नभए जस्तो चाहिँ के गरेको हता त खनाउने भएको थियो त।
यहीँ काट्नु नि है तलाई, के माथि दियो तेल।
तर यो कागती क्या कुनै कुनै चाहिँ उ रहेछ नभए भित्र म भन्दैछु त आधी
किरा केही हुँदैन,
पिरातीले किरा खान्छ
किरा पो त फलफुलको किरा केही हुँदैन।
त केही हुँदैन हाम्रो नानीले।
कोसिसाको छिटो लाउनु के म फेरि
त्यो तपाईँ र मेरो भिडियो हेरेर क्या मामु अघि हामीलाई त केही फरक पर्दैन है भनेको भनेकै गर्थ्यो।
यति भए हुन्छ होला है अमिलो बढी हुन्छ नुन हाल्ने त।
दामी देखियो तर धेर भए जस्तो छ।
के
चटपटे खाइसक्नुहुन्छ?
तिमी नखाऊ, खाए नखाऊ, नखाए नखाऊ, म त खाने हो। त्यो मलाई मेरो मन चोरेको होला नि, एकताली खाएर चटपटे कहिले आउँदिनँ, दुईचोटि खान्छु नि त म, त्यही भएर होला।
अब
के थाहा अहिले चाउचाउ मेरो परेर तिम्रो भुजा परेर अर्को पालि खाइन्छ, सँगै लाग्छ। लु ल, यो चाहिँ हाम्रो एकलौटी सम्पत्ति, आजको चाहिँ कसैलाई धराउनु मिल्दैन। यति चाहिँ यहाँ छ, अझै अर्दैन अलिक।
दामी देखियो त, वाउ what wow चटपटे देखियो त। My God, चम्ची ऊ माथि छ, माथि छ।
के खानु बाटी त मिलेन त, चम्चीले नि खानु।
अब तपाईँलाई नै हराउनु पर्यो। भित्रभित्रै टेन्सन परिसक्यो।
उसले देखेर मेरो नानी खान्छ खाइको भन्छ, म त के गर्नु भन्छु त। नुन लागेको थियो थिएन?
नुन लागेन, लागेको थिएँ, लागेको लाग्छ, अलिअलि मोरो भएछ लागेको
लागेको थिएन? होइन आएछ, अलिअलि चाहिँ लागेको छैन।
दुईवटा त लागेको छैन, म त लाग्दैन तपाईँलाई खानु।
के भन्छ लाउँदिनँ भन्छ घरि
अलिअलि लाउनु त, चर्काउनु त।
लु खोल्नु होइन, अलिअलि चाहिँ नलागेको हो क्या। अझ यो उसले होला चाउचाउले कभर गरेर होला, नभएदेखि लाग्दैन थियो। अमिलो पुग्यो, कस्तो बिजोग गरी तान्नु पर्यो। अलि आउनु न, यो चाहिँ पन्साइएन, अहिले पन्साउनुपर्छ। सानोको चम्ची राख, आएदेखि खानुभएको फेरि खुवाएको कि।
सो हेलो हेलो एभ्रीबडी, अनि अहिले चाहिँ अलिअलि मौसम खुले जस्तो भएको छ क्या। अनि म चाहिँ अब यहाँ घर लिप्नु पर्यो भन्दैछु। हाम्रो घरहरूको हालतहरू चाहिँ यस्तो भइरहेछ, घरिघरि घाम टिलिक्क टल्किँदैछ आज चाहिँ। अनि किचन लिपिदिनु पर्यो भनेर म चाहिँ अब किचन लिप्न त तर्फ लाग्नु पर्यो साथीहरू। नुहाइ धुवाइ पनि गर्नुपर्ने बिजोग छ, 3-4 दिनको पानी पराइ पछाडि चाहिँ आज अलिअलि घाम लाग्दैछ। अनि घरहरू लिपपोत गरेर कामहरू सकेर भोलितिर चाहिँ सायद नुहाइ धुवाइ पनि गरिन्छ होला। मैले रातो माटो भिजाएको थिएँ क्या। अनि अब चाहिँ म सरासर घर लिप्नुतर्फ लाग्छु, सो हेर्दै गर्नु होला है त। अनि त्यस पछाडि मेरो फाल्टो कामहरू थुप्रो छ, किचन लिपिदिन्छु। अहिले चाहिँ घाम, अघि चाहिँ फेरि पानी परेर माथि कपडा लगेँ होइन, अनि फेरि अहिले चाहिँ माथि कपडा सबै ओताउनु लगेपछि फेरि घाम लाग्छ। म त के गर्नु, फेरि झार्न मन लाग्छ, फेरि झाऱ्यो भने फेरि पानी पर्ने होला, यस्तो हुन्छ क्या। हा हा हा।
मैले चाहिँ घरहरू लिपिसकेँ होइन, देख्न सक्नुहुन्छ यस्तो हुन्छ होइन। अनि अब चाहिँ म फेरि जाँदैछु चारो खोज्नतर्फ। अब चारो र घाँस बाहेक के गर्नु र होइन। अनि मौसम अहिले चाहिँ यस्तो यस्तो भइरहेछ। अनि हाम्रो घरमा चाहिँ खै कसको कुकुरहरू आउँछ आउँछ हौ, म त कुकुर खेद्दा खेद्दा हैरान। कसको कुकुर हौ न, बाटैभरि पनि कुकुरै कुकुर, बारीभरि पनि कुकुरै कुकुर, घरभरि पनि कुकुरै कुकुर छ हौ। अनि फेरि मेरो ग्लोभ्स चाहिँ कहाँ राखेँ? सो म जाँदैछु ल। सो गाइज अनि कुकुरहरू हेर्नु ल, त्यो चाहिँ हाम्रै हो। अनि यो खै कसको थाहा छैन। अनि त्यो अर्को पनि हाम्रै हो, सुतिरहेछ होइन। अनि अब हेर्नु है कुकुरहरू कतिवटा देख्नुहुन्छ। त्यो बारीभरि कुकुरहरूको बजार हेर्नु न कतिवटा छ। त्यहाँनिर चाहिँ एउटा, त्यहाँ छ एउटा, एउटा, दुईटा, आम्मामा यस्तो भएपछि होइन साथीहरू, बारी भइरहेछ कुकुरहरूले। अब भन्नु त यो कुकुरहरू चाहिँ हाम्रै घरमा मात्र किन आएको होला कि, बारीभरि बिगारेर हगेर होइन यस्तो बिजोग बनाएको छ यो कुकुरहरूले। खेदाउँदा पनि भाग्दैन हौ, अनि एकैछिनमा आउँछ। हे भगवान, ए भगवान, म के गरौँ? कुकुरहरू देखेर म छक्क। सो अब चारो खोज्न आइयो। यो फुलहरू चाहिँ टिपेर होइन टक्कसँगले पछि बिउ पनि हुन्छ। अनि ठुल्ठुलो थुङ्गा उनेर ढोकातिर लगाइदिनु पर्यो भनेको त पानी परेर आजसम्म यस्तो बिजोग भयो कि। अब घामहरू लाग्यो भने चाहिँ म टिप्छु तर। सो अब यही खरबुजाको पातहरू काटेर लान्छु म चाहिँ, हेर्दै गर्नुहोला। ल गाइज, मैले चारो ल्याइसकेँ होइन। अब मेरो काम चाहिँ यस्तो, चारो काट्दैछु। चारो काटेर उसिन्नुलाई फर्सीको लहराहरू, खरबुजाको, यो खरबुजाको दानाहरू काटेर पकाउनु पर्ने हुन्छ। सो हेर्दै गर्नुहोला। सो गाइज, अनि म चाहिँ अहिले चाहिँ स्टोरीमा खाजा बनाइदिँदैछु। अनि दादा आज माम भुटेको, आज चाहिँ खानाको पालो हो नि त स्कुलमा, स्कुल गइरहेछ। अनि दादा माम भुटिदिएको। अनि यो चाहिँ समीक्षा दिदीले पनि आज प्रशंसालाई घरदेखि नै खाजा ल्याइदिनु हुने अरे, अनि म दिदीसँगै पठाइदिनु पर्यो भन्दैछु। सो खाजा उसको रेडी भयो, दिदी आउनुहुन्छ यतैदेखि, अनि पठाइदिन्छु। म चाहिँ चारो नै पकाइरहेको छु नि त, हुन्छ। ल गाइज, हाम्रो चाहिँ सुँगुर निस्केर होइन, दिदीले चाहिँ मर्मत गरिदिनु हुँदैछ। अब निस्केर अहिलेसम्म
मार्तल चाहिन्छ, यही भासिँदैछ क्या, मार्तल चाहिँ चाहिन्छ।
मार्तल फेरि कहाँ छ?
आगो बल्दैछ।
आगो बल्यो फलाम फलाम भयो। ऊ बटारी पसेन त यी मार्तल चाहिँ भाटा काठी हुँदा त यहीँ हुनुपर्ने त है।
मार्तल त कता राख्नुभएको होला हौ? यो चाहिँ के हो? यसले हुँदैन होला।
झन् काठले काठहरू त गाडी त।